राम्रो देखेको छ, क्युट देखेको।
जय श्री राम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडे बडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी अमेरिकामा नातिलाई लिएर चङ्गा उडाउन गइरहेका छौँ। यसलाई हेर्नुहोस्, हातमा चङ्गा छ। उयो काउन्टरमा फ्रीमा पैसा तिर्नु नपर्ने चङ्गा लिएर अगाडि बढिरहेका छौँ। केही अन्य मानिसहरू पनि चङ्गा उडाइरहेका छन्। चङ्गा उडिरहेको थिएन। हामीहरू गर्मी भएकोले आइसक्रिम किनेर आइसक्रिम खान लाग्यौँ। साथीहरू, हजुरहरूलाई अचम्म लाग्यो होला होइन, अमेरिकामा पनि चङ्गा उडाउँदा रहेछन् भनेर। हो, अमेरिकामा पनि सालमा एकचोटि चङ्गा उडाउँदा रहेछन्। यो मेरो पनि पहिलो पटकको अनुभव थियो। चङ्गा उडाउनेहरूलाई रमाइलो होस् भनेर सँगै सङ्गीतमय कार्यक्रम पनि बजिरहेको थियो। त्यो सङ्गीत मैले राख्न सकिनँ किनभने कपिराइट आउने सम्भावना थियो, त्यसैले मैले त्यसलाई हटाइदिएँ। र चङ्गा यही हो, यस्तो खालको प्लास्टिकको चङ्गा हुन्छ जुन च्यातिँदैन जति ठोकिए पनि। आइसक्रिम खान अझै सकिएको थिएन, नाति पर बसेर आइसक्रिम खाइरहेको छ, छोरा पनि मोबाइल चलाइरहेको छ आइसक्रिम खाँदै। आइसक्रिम साह्रै मिठो थियो। ऊ यहाँ कार्यक्रम यही ठाउँमा भइरहेको थियो।
कस्तो राम्रो देखेको छ, क्युट देखेको छ। यस्तो प्यारो नाति कहाँ पाउनु ल, वा।
सँगैको सङ्गीतमय कार्यक्रमले नाचले वातावरणलाई अझ मनमोहक बनाइदिइरहेको थियो। गर्मी भए पनि गर्मीको महसुस हुन दिइरहेका थिएनन्। साह्रै राम्रो थियो कार्यक्रम। त्यहाँ बजिरहेको सङ्गीतमय कार्यक्रममा मलाई पनि नाचौँ नाचौँ त नलागेको होइन, नाच्नु त मन लागेको थियो, तर लाज लाग्यो, के गर्ने होइन। अब धेरै रमाइलो थियो, हेर्नुहोस् न कति मजाले नाचिरहेको। ल, त्यो म्युजिक त म राख्न सक्दिनँ। आकाशमा चङ्गा उड्न थालिसकेका थिए, कति मान्छेले चङ्गा उडाइरहेका छन्, तर हावा नै थिएन। एकछिन हावा चल्छ, फेरि चाहिँ नि चङ्गा चाहिँ नि भुइँमा आइ नै हाल्छ। यहाँको चलन चाहिँ नि चङ्गा उडाउने मात्र हो, लडाउने होइन। धागो पनि दिने, चङ्गा पनि दिने, क्या रमाइलो। अमेरिकाको मिनेसोटा राज्यमा ब्लुमिङटन भन्ने सहरमा यो कार्यक्रम भइरहेको थियो। उहाँहरूले नै यो ब्लुमिङटन त्यहाँको सिटीले नै यो कार्यक्रम को आयोजना गर्नुभएको थियो। उहाँहरूले चाहिँ नि अब यो सङ्गीतको कार्यक्रम पनि उहाँहरूले नै राख्नुभएको हो र चङ्गा पनि त्यही भएर फ्रीमा दिने। रमाइलो थियो कार्यक्रम, हेर्नुहोस् न, चङ्गा चाहिँ नि च्यातिनै च्यातिँदैन, गजबको चङ्गा थियो यो। आजकल त नेपालमा काठमाडौँमा चङ्गा उडाउन पनि गाह्रो भइसक्यो, किनभने घरहरू सबै अग्ला अग्ला भए, या त ठुलो अग्ला घर बनाएर चाहिँ चङ्गा उडाउनु पर्यो। अब चङ्गा उडाउनकै लागि घर अग्लो बनाउने त कुरो पनि भएन होइन। छोराले चाहिँ नि चङ्गा उडाइदियो, नाति चङ्गा उडाउन पाएर मक्क परिरहेछ। सायद उसको पनि पहिलो पटकै होला यो ठुलो भइसकेपछि अहिले चङ्गा उडाउन पाएको होइन। अनि हेर्नुहोस् न, मक्क परेर चङ्गा उडाइरहेको छ। अलिअलि हावा चले पनि गर्मी प्रचण्ड थियो। कहिले चङ्गा माथि पुग्थ्यो, कहिले फेरि भुइँमा बजारिन्थ्यो। यस्तै गरेर हामी केही बेर चङ्गा उडाइरह्यौँ। अरूहरू पनि चङ्गा उडाउन सकिरहेको थिएन। सबभन्दा राम्रो चाहिँ हाम्रै चङ्गा उडेको थियो र तारिफ पनि गरिरहेको थियो। सबभन्दा माथि हाम्रै चङ्गा गएको थियो। सायद त्यहाँ भएका मध्ये चाहिँ नि चङ्गा उडाउन जान्ने हामी मात्रै पऱ्यौँ क्या अरे, त्यही भएर होला। साथीहरू, एउटा कुरा, बच्चा बेलामा चङ्गा उडाउन नजानेर पुच्छर हाल्यो भने जाने चङ्गा उडाउन जानिन्थ्यो भनेर बच्चा बेलामा पुच्छर हालेर चङ्गा उडाउने गर्थेँ। त्यही बच्चा बेलाको पो सम्झना आयो त यहाँ। यहाँको चङ्गामा चाहिँ सबैमा पुच्छर थियो कि, ताकि सजिलो होस् उडाउनलाई भनेर।
ल ल ल, बेर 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 बेर।
I don't see the bikes yet.
बेर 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 बेर, अलि उता जाऊ न, उता जाऊ।
Maybe you ride your bike to the kite event. Is that how it works?
साथीहरू, अघिदेखि यो बच्ची रमाइरहेकी छिन्। हेर्नुहोस् न, आमा चाहिँले चङ्गा त राम्रोसँग उडाएको छैन, तैपनि रमाइरहेको छ। यस्तै त हो नि होइन, बच्चाहरूको रमाइलोको लागि त यो प्रोग्राम बनाएको हो। नातिको चङ्गा फेरि माथि पुगेछ, भिडियोमा देखाउ देखाउ भनिरहेछ उसले। देखाउनु त देखाइ नै रहेको हो ऊ, तैपनि ऊ इसारा गरेर देखाउ देखाउ। चङ्गा उडाउनु भन्दा पनि मलाई चाहिँ नि त्यो सँगैको पछाडिको त्यो म्युजिक कन्सर्टको सङ्गीत साह्रै राम्रो लागिरहेको थियो, गीत पनि राम्रो थियो। तर के गर्नु, मैले राख्न सक्दिनँ, कपिराइट आउने सम्भावना भएकोले। मलाई पनि चङ्गा उडाउनु मन लागेको, नातिले दिइ नै रहेको छैन, म उडाउँछु म उडाउँछु भन्छ। एकछिन तैपनि उडाएँ, भुइँमा झरिहाल्यो। हेर्नुहोस् न, ल छिनछिनमा हावा आउँछ, छिनछिनमा जान्छ भने हैरानै पारेको त्यो दिन कस्तो नरमाइलो भयो। झन् राम्रोसँग चङ्गा उडाउने भनेर सोचेको जति धागो छ सबै छोडेर ऊ एकचोटि उडाइदिएको थिएँ। फेरि उड्न त उड्यो, अब कति बेरको लागि हो, एकैछिनमा फेरि तल झरि नै हाल्छ। हावाको बेगमा जाने अलिकति उड्छ कि भनेर उता उता कुद्दैछु म। मैले चङ्गा उडाएको पनि भिडियो खिचिदियो भनेर बुढीलाई मैले क्यामेरा दिएँ। मेरो बुढीले भिडियो खिच्दैछ। अनि मैले नातिको हातबाट लिएर एकछिन चङ्गा उडाउन लागेँ मैले। हेरौँ के हुन्छ, कति बेरसम्म उड्छ।
त्यहाँ लाग्छ बेर बेर
जुर्छ जुर्छ जुर्छ, ला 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 ला, छोयो नि अब। I I I I I I I I I, ला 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 ला।
त्यसै त चङ्गा उडिरहेको थिएन, त्यसमाथि फेरि अरूहरूको चङ्गामा गएर जुधिहाल्यो। बल्ल बल्ल मैले छुटाएर चाहिँ नि नातिलाई दिएँ। हावा पनि सकियो, नातिलाई थकाइ पनि लागेछ। त्यहाँ रुखको मुनि छारीमा हजुरआमा र नाति बसिरहेको छ। भोक पनि लाग्यो। छोरा र म चाहिँ नि खानेकुरा अर्डर गर्नको लागि फुड ट्रकमा गयौँ। यहाँ खानेकुराहरू चाहिँ नि कुनै फङ्सन भयो भने एउटा गाडीमा नै खानेकुराहरू लिएर आएर बेच्दा रहेछन्। यहाँको चलन अनुसारले फुड ट्रक भन्दो रहेछ होइन। त्यहाँ चाहिँ नि तिनवटा फुड ट्रक कि चारवटा थियो, जसमध्ये हामीले चाहिँ नि मोमोवाला ट्रकमा चाहिँ नि मोमो खाने भनेर अर्डर गऱ्यौँ। अगाडि खेल्ने कुराहरू देख्नुभयो होला होइन, बच्चाहरूको लागि फुड ट्रक यो पनि हो। यसैमा हामीले खानेकुरा अर्डर गरेको हो, अर्डर गरे भइरहेछ। अनि यो चाहिँ स्कुल हो, स्कुलसँगैको पार्कमा चाहिँ यो कार्यक्रम भएको थियो। हामीहरू खानेकुरा खाएर फर्किने तयारी गर्दैछौँ। अब हामीहरू फर्किन्छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। चङ्गा उडाउने कार्यक्रम भएकोले अन्त्य पनि त्यसैबाट गर्दैछु।